हामीहरू आज राजकाँडा हिँडेको, राजकाँडाको यहाँ माथि 1.5 किलोमिटरले नै यति पसिना निकालिदियो। यहाँबाट तल सब थकाइ मार्दै आइरहेछन् होइन। त्यति मोटो मान्छेले नआउँदा हुन्छ यतातिर। हाम्रै साथी मोटो विनोद तल मासु बोकिरहेछ, पसिनाले उहाँ रेस्ट गर्दै आउँदै गरेर हामीहरूको यस्तो भइसक्यो हालत। हामीहरूसँग राजकाँडा हिँड्ने भने यिनी हुन्। यही हो, यो भर्खर पुग्यो, यो एउटा आयो अनि एउटा ऊ माथि, एउटा मै भइहालेँ होइन। अनि यो चाहिँ यसको लागि वेट गरेँ हामीले 15 मिनट। यो यसरी हिँड्छन् कि यत्रो
बेइज्जत हान्ने लास्ट हुन्छ त्यहीको।
हान्न रे मा।
चर्बी ल्याएर यहाँ त नआउनु, यहाँ चर्बी ल्याएर बरु यतातिर आर्मी ट्रेनिङको त्यतातिरको पठाइदिँदा हुन्छ।
अब त कान्तिमा पनि जाने हो क्या म दौड। कान्ति कहिले छ?
यहाँबाट यस्तो भ्यू देखिन्छ। यसकै भोलि साँझ अर्को भ्यू हालिदिन्छु होइन। अहिले चाहिँ यति हेर्दा हुन्छ। यो सब थाकिँदै आउँदै गरेर आउने सब माथिबाट खचडहरू पनि रहेछन् होइन।
टाइम छैन, हामी
ए झोडा।
यो माथिको भ्यू, त्यहाँभन्दा माथिको तल नदीको भ्यू देखिन्छ नि, त्यहाँभन्दा माथिको भ्यू यो। अब तलबाट खच्चड हिँड्ने बाटो छ होइन। हामीहरू चाहिँ यो बाटो हिँड्यौँ, यस्तो बब्बाल देखिँदो रहेछ। यो चाहिँ तपाईँको चिसापानी पुल,
कर्णाली बजार, चिसापानी बजार।
यतातिरबाट पनि हिँडेर आएको छन् आधा मान्छेहरू। बबाल हुने भयो आजको यतातिरको यात्रा। हामीहरूलाई त्यहाँबाट यहाँ पुग्दासम्म यस्तो हालत बनाइदियो। अब यहाँभन्दा त उता अलि पाँचले पाँचले जस्तो लाग्छ मलाई होइन। हेर्दै जाउँ कस्तो रहेछ। यो चाहिँ केबुल कारको खम्बा, एउटा खम्बा यहाँ पर्दछ। अब केबुल कार बनिसकेपछि आउँछु सेकेन्ड राउन्ड राजकाँडा। एउटा यहाँ, एउटा ऊ त्यो माथि डाँडामा पर्छ, एउटा सिधै तल चिसापानी पर्छ केबुल कार। हामीहरूले अलि भोक लागेर चाउचाउ नास्ता गऱ्यौँ कहाँ चाहिँ। अनि यहाँबाट ऊ पारीको डाँडामा पुगेर त्यहाँबाट अनि कहाँ जानुपर्छ
त्यही ज्याकेट
आपत आउँछ यार एउटा।
अहिले हिँड्ने पो थाहा हुन्छ।
पनि भुइँमा।
हामीहरू यहाँबाट अलि चाउचाउ खाएर हिँड्यौँ। अब सायद मलाई लाग्छ कि यहाँबाट सिधै पाँचले पाँचलो होला बाटो होइन, पान्लै पान्लो भयो सिधै ऊ त्यो ठुलो डाँडोको तल पुगेर माथि चढ्नुपर्छ। पाल्लो पाल्लो भयो त हाम्रो त्यो ती आधा घन्टा 45 मिनटको टार्गेट हो। हेरौँ अनि कस्तो रहेछ। यहाँभन्दा अगाडि चाहिँ पान्लो र ओह्रालो बाटो छ। डाँडो काट्यो हामीले दुखै दुखै। दुईजना त कहाँ छुट्टै कहाँ छुट्टै, उनीहरूको लागि अझ वेट गर्नुपर्ने छ।
मेरो हातमा ड्यु छ,
यसको हातमा ड्यु छ, माउन्टेन ड्यु।
माउन्टेन ड्यू बात छैन, माउन्टेन
बाटो चाहिँ यही हो। यो चाहिँ अब यहाँभित्र चाहिँ यो बाटोमा चाहिँ खच्चड हिँड्छन्, खच्चड हिँड्ने बाटो हो यो।
हामी माउन्टेन ड्यूको प्रमोसन गर्छौँ।
अनि यहाँबाट कहाँ जानुपर्छ भन्ने अब हम यहाँ थोड़ा सबर कर रहे हैं, पीछे के लोग के लिए वेट कर रहे हैं। चलो बैठो। यहाँभन्दा अगाडि गएर ऊ माथिको डाँडा पुग्नुपर्छ हामी जसरी पनि एनी how. अब यहाँबाट हामीहरूले यस डाँडाको तल तल गएर ऊ त्यो माथि डाँडा, यही हो राजकाँडा, लास्ट डाँडा यो हो। अब यस्तै यस्तै जङ्गल भएर छड्के हिँड्नुपर्छ। अब धेरै उकालो छैन। मैले चाहिँ अघि त्यो त्यहाँनिरको ठुलो उकालो सामान्य हो, राम्रो हिँड्ने मान्छेको थकाइ नमारेर हिँड्ने मान्छेले ठ्याक्क 1.5 घन्टा लाग्छ होइन।
सामान्य लाग्यो
अनि थकाइ मारे मारे आउने मान्छेलाई लाग्छ 3 घन्टा यति लागिहाल्छ। तर यहाँ धेरै उकालो छैन। उकालो भनेको त्यो चिसापानीको ठाडो उकालो, त्यति थोरै उकालो, त्यहाँभन्दा माथिबाट अलिअलि ठिक ठिकै छ। मोटो मान्छेले आउँदा पनि हुन्छ। मैले चाहिँ अघि मोटो मान्छेले नआउनु भनेको थिएँ, आउँदा हुन्छ। अब त्यो एउटा उकालो त कटाइहाल्छ नि, अब सकिहाल्छ। यस्तै छ अब त्यहाँबाट माथि।
फाइनली राजगाडा पुगियो। यही हो राजगाडा। यतातिर गाउँ रहेछ अलि। यहाँबाट तल चिसापानी पर्खाल बब्बाल चिन्दिरहन्। राजगाडाको टपको भ्यू, टपबाट नाइटको भ्यू बब्बाल देखिन्छ, तर यो फोनले त्यति उ गर्दैन, क्याच गर्दैन। खोज्न आएका यहाँ त दौराको अभाव छ। दौरा भने यति हो, यो आगो बाल्नलाई दौरा खोजिरहेको छ, दौरा पाइने जस्तो छैन। सिरी सिरी चाहिँ यता चारैतिर। यहाँ कहाँ दौरा खोज्ने यस्ता ठाउँमा? यी दौरा यसले आगो बाल्नु पर्ने यसले। हामीहरूको यतातिरको डाँडोमा आयो बस्नलाई। यहाँ दौरा छन्, हामीहरूले अहिले राम्रो ठाउँ पायौँ। अनि सुत्नलाई चाहिँ यी भाइहरू चाहिँ यताको बलचौरको होइन, यो बलचौरको भाइहरूसँग यता बस्छ हामीहरू यतातिर यस्तै।
यहाँ हामी पारा छौँ।
अनि यो चाहिँ आगो यिनीहरूले बालेको, दौरा खोज्दा खोज्दा भेटिएन, त्यति नै अघि देखा होला।
उता पनि देखाउनु त्यहाँ।
तर यता चाहिँ अलि गाउँ चाहिँ अलिक ठुलो रहेछ, तर अलिक टाढा टाढा रहेछ। उता रहेछ अलि ठुलो, अलि सहर जस्तो देखिन्छ त्यो त होइन, ठुलो गाउँ छ त्यो, नाम थाहा छैन मलाई।
यहाँ पनि छ।
अनि यो चाहिँ त यो त बब्बालै देखिन्छ यतातिरको, यो सायद टिकापुर त्यतातिरको ऊ हो। यो खाना रेडी भयो। यो 3 केजी सुकु हो, सुकुटी अब हान्यो। अनि हामीहरूको फेरि अनि राति अब यहाँ सुतेर उ गऱ्यो।
त्यही भएर
त बस सुत्ने कि बाहिर जाने?
कहाँ बाहिर जाने, टाउको दुख्न लाग्यो त्यही भएर।
यार अलि सुत्दिन्छु म त भाइ।
ल सुत्नु
ए ल ल, टर्च बन्द गरिदियो है। अलि हामी पनि 1-2 घन्टा सुत्दिउँ भने अब।
जानु
जाने हो तिमी बाहिर?
अँ यता जानु।
ल ल जाऊ।
कहाँ टेक्ने यार?
जाने भाइ तिमी?
रफेल खुट्टो टेक्ने ठाउँ छैन।
भर्खर आउँयो म, भर्खर आउँछ। सुन न,
ब्याग पनि हामीहरू कहाँ राख्यो तिमीहरूले?
कहाँ टेक्ने त खुट्टा यार?
यहीँ छ नि सब ब्याग सब यहीँ भित्र राखेर गएको छौँ यार।
खोइ अलि गर त।
सानो स्टार जस्तो देखिया, त्यही त होइन सूर्य?
अँ त्यही हो, त्यो होइन।
अझै किन होइन? ऊ त्यो हेर, ऊ त्यो।
यी सब मान्छे हेर्नेवाला हुन्। त्यो सब
सेरो कमला खतरा आउँछ नि त।
यी सब मठ।
तारो माथि माथि।
यतातिर।